अब मैले आरोप त लगाएको होइन, ती नयाँ भनिएकाहरूका साँच्चै मतदाता चाहिँ कति छन् अनि फेसबुके मतदाता चाहिँ कति छन्? फेसबुके मतदाताले त मत हाल्दैनन्, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीले त भोट हाल्दैनन्। तिनका अधिकांश मान्छे सामाजिक सञ्जालमा सक्रिय छन्। जो गाउँ गाउँमा सक्रिय छन्, गाउँ गाउँमा सक्रिय भएका मान्छेहरूलाई निर्भयका साथ निर्वाचन प्रचार प्रसार गर्न जाने परिस्थितिको सिर्जना भएको म देख्दिनँ।
त्यसमा समाजमा डर त्रास भएको वातावरण छ,
बिल्कुल डर त्रास र भएको वातावरण छ।
मान्छेहरूले निर्भीक भएर स्वतन्त्र रूपमा मतदान गर्न पाउँदैनन् भन्ने तपाईँको निष्कर्ष आजको दिनमा निर्भीकताका साथ।
हो, मभन्दा तपाईँ धेरै गाउँ घुम्नु भएको छ, यो बिचमा मैले हेरिरहेको छु ऋषिजी, तपाईँ आफ्नै अनुभूति छ, म पनि हिँडेको छु। तपाईँ सहरी जनसङ्ख्या भएको ठाउँमा अब अलि सहरमा महानगर र उपमहानगरपालिकासम्ममा मान्छेको जमघट छ, कुराकानी छ, खुलेर कुराकानी गर्न सक्छन्। अलि गाउँमा दूरदराजमा गएर कुनै एउटा नयाँ भनिएको अमुक मान्छे जो भ्रष्टाचारमा डुबेको छ, जो ठगी मुद्दामा डुबेको छ, जो अरू विभिन्न मुद्दाहरूमा लागेको छन्, मैले एकजनालाई मात्रै इङ्गित गरेको छैन, त्यो मान्छेको विरुद्धमा मत माग्न गयो भने अरिङ्गालको गोलो जसो गरेर मान्छेलाई पिटेर फर्काउने अवस्था छ अहिले। मैले त्यो कुरा अनुभूति गरेको छु।